नमस्ते सबैलाई। आज पनि हामी Nepal police स्कुलको प्राङ्गणभित्र छौँ। आज असार 27 गते अभिभावक तथा 10 गएको कक्षा 10 का भाइ बहिनीहरूसँग अन्तर्क्रिया, भेटघाट तथा मायाको चिनो आदान प्रदान कार्यक्रममा सहभागी भइरहेका छौँ हामी। उताबाट principal सरको पनि आगमन भयो भर्खरै। नानीहरूको रमाइलो हेरेर म त एकदम चकित परिरहेको छु कि यिनीहरूको। ओहो, धेरै पछि भेट भएका, कति रमाइलो गरेका है, कति खुसी भएका, हेर्नुहोस् न। देख्दै अचम्म लाग्ने मनमोहक छ। मेरो नानी छुट्टै excitement छिन्। कसलाई भेट्न दौडिन्, कसलाई भेट्न दौडिन्। ल ल ल ल ल ल ल, Ram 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 Ram, ल ल ल ल, भयो त अब। ल रमाइलो। उत्ताउली कि प्रकाष्ठ भन्ने के भन्ने अब लुरीलाई। बच्चाहरूको आज खेलिरहेछन् football. यो चाहिँ विद्यालय परिसर, सबै सरहरू एकजुट हुनुभएको छ। त्यहाँ एकजना ma'am मात्रै हुनुहुन्छ। हाम्रो नानीको छुट्टै excitement छ, छुट्टै रमाइलो छ, छुट्टै रौनक छ। म देखिरहेको छु। म चाहिँ भित्र यसो देखाउँछु है हलतिर के कस्तो भइरहेको छ। यता खानाको व्यवस्था भइरहेको छ भने यता यति छन् विद्यार्थीहरू। यस्तै छ, यहाँ चाहिँ भरिँदैछ, भर्खरै आउने क्रम सुरु छ, त्यही भएर पनि हो है त। नमस्ते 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 भुरीहरू, भुरीहरू नमस्ते।
तर हामीसँग 8जना विद्यार्थी भाइ बहिनीहरू पुनः परीक्षामा सम्मिलित हुनुपर्ने भएकाले यस कार्यक्रमलाई हामीले आजको दिनमा यो कार्यक्रम सफल हुन सम्भव भएको छ। र सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट र समग्र विद्यालयको तर्फबाट हाम्रा para विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई तथा उज्जवल भविष्यको म कामना व्यक्त गर्न चाहन्छु।
And it is a great honor for me and a privilege to extend a very warm and heartfelt welcome to each one of you to the farewell program of SC Batch 2083. Your precious presence today reflects your unwavering support, encouragement, and commitments to our students as they prepare to embark on a new chapter of
अब नयाँ अध्यायको सुरुवातका केही अनुभवहरू sharing गरिदिनु हुन सम्पूर्ण छात्राहरूको प्रतिनिधित्व गर्दै हाम्री प्यारी विद्यार्थी, पूर्व विद्यार्थी भन्नुपर्ला अब त, Gunjan अधिकारीलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
आदरणीय प्रधानाध्यापकज्यू, समादेशकज्यू, माननीय शिक्षक शिक्षिकाज्यू, गुरुवर्ग, अभिभावकज्यू तथा मेरा प्यारा प्यारा साथीहरू, म यस विद्यालयकी पूर्व कक्षा 10 की छात्रा गुन्जन अधिकारी। हिजो रातिबाट सोचिरहेँ आज के बोलौँ भनेर, तर कुनै विदाईहरू त्यस्ता हुन्छन् जुन शब्दले होइन, भावनाले मात्र व्यक्त गर्न सकिन्छ। जीवनका सबैभन्दा सुन्दर क्षणहरू हामीले बिताइरहेका बेला सामान्य लाग्छन्, तर जब ती सम्झनामा रहन्छन् तब मात्र त्यसको वास्तविक महत्त्व मात्र हामीले बुझ्न सक्छौँ। सायद आज हामी सबै यही महसुस गरिरहेका छौँ होला। हामीले कति पटक last बेलको weight गर्यौँ, Exam आउँदा कति तनाव लियौँ, homework दिँदा झ्याउलाएर नगरौँ जस्तै हुन्थ्यो, कहिले class 10 सकेला र छुटकारा पाइएला जस्तो हुन्थ्यो। तर अब जब साँच्चीकै यो school छोडेर जान परिरहेको छ, तब मनले एउटै मात्र प्रश्न गरेको छ, के साँच्चै यी सबै हाम्रा मेमोरिजहरू यति छिट्टै सकिए? यो विद्यालय हाम्रो लागि भवन मात्र थिएन, यो हाम्रो दोस्रो घर थियो। यहाँ हामीले अक्षर मात्र सिकेनौँ, जीवन जिउन सिक्यौँ। यहाँ हामीले सपना देख्न सिक्यौँ, हारेर हताश भविष्यको चिन्ता गर्छ, उसैले नै धेरै कराउने रहेछ, उसैले नै सम्झाउने रहेछ धेरै। आदरणीय शिक्षक शिक्षिकाहरू, आज हामीमा जे राम्रो छ त्यसमा तपाईँहरूको धैर्यता, माया र विश्वासको ठुलो योगदान छ। तपाईँहरूले हामीलाई किताबका पाठ मात्र सिकाउनु भएन, जीवन जिउन सिकाउनु भयो, राम्रो व्यक्ति र असल व्यक्तिका रूपमा हामीलाई प्रस्तुत हुन सिकाउनु भयो। मेरा प्रिय साथीहरू, सायद भोलिदेखि अब हामी एउटै बेन्चमा नबसौँला, एउटै खाजा नखाउँला, एउटै घन्टीले हामीलाई फेरि बोलाउने छैनौँ, सँगै बसेर एकअर्कालाई जिस्काउँदै खाजा चोरी चोरी खाने छैनौँ होला। Morning class र evening क्लासमा बिताएका हरेक पल अब यादमा मात्र सीमित रहनेछन्। सँगै बसेको, हाँसेको, झगडा गरेको, खाएको ती अविस्मरणीय क्षणहरू अब हाम्रो मनमा मात्र सीमित रहनेछ। तर सायद जब जब विद्यालयको नाम सुनिनेछ, हाम्रो मन एकपटक यो विद्यालयमा फेरि आउने नै छ। भनिन्छ केही यात्राहरू गन्तव्यमा पुगिसकेपछि सकिँदैन, ती त सम्झना भए, ती त सम्झनामा जीवनभर बाँचिरहनेछन्। आज हामी विद्यालयबाट बिदा हुँदैछौँ, तर यहाँ बिताएका हरेक हाँसो, हरेक आँसु, हरेक सपना र हरेक सम्झनाहरू हाम्रो जीवनको अमूल्य हिस्सा बनेर सधैँ हामीसँगै रहनेछ। यदि कुनै दिन वर्षौँपछि हामी फेरि यही विद्यालयको गेटभित्र छिर्यौँ भने class त एउटै हुनेछ, त्यो ground पनि एउटै हुनेछ, तर हामी कहिल्यै त्यो पुरानो student भएर कहिल्यै आउने छैनौँ यहाँ। आदरणीय शिक्षक शिक्षिकाहरू, तपाईँहरूले हामीलाई पढाउनु भयो मात्र होइन, जीवन जिउन सिकाउनु भयो, एक असल व्यक्ति हुन सिकाउनु भयो र त हामी यहाँ छौँ। र आदरणीय अभिभावकज्यूहरू, तपाईँहरूको विश्वास र त्याग बिना हामी यहाँसम्म आइपुग्न सक्दैनथ्यौँ। विद्यालय छोड्नु भनेको एउटा भवन छोड्नु होइन, आफ्नो बाल्यकालको एउटा अध्याय बन्द गर्नु हो। तर केही अध्यायहरू कहिल्यै समाप्त हुँदैनन्, तिनीहरू जीवनभर सम्झनाका रूपमा बाँचिरहनेछन्। आज हामी बिदा हुँदैछौँ, तर हाम्रो सम्बन्ध, हाम्रो माया र यहाँका सम्झनाहरू कहिल्यै बिदा हुने छैनन्। यही सोच्दा मन एकदम भारी भएर आउँछ, तर के गर्ने, जाने दिन आएपछि जानै नै पर्यो। तर हामी गर्वका साथ भन्न सक्छौँ, we are the student of NPS. Thank you very much.
धन्यवाद गुन्जन अधिकारीलाई यो यथार्थ, भावनात्मक र प्रेरणादायी मन्तव्यको लागि। साँच्चै नै तपाईँहरू यहाँबाट बिदाई भएर जान लाग्नु भएको छैन। यस विद्यालयमा बहिनीले अघि भन्नुभएको थियो फेरि प्रवेश अन्य कुनै माध्यमबाट प्रवेश गर्छौँ भनेर, पक्कै पनि प्रवेश गर्नुहुनेछ। तपाईँहरू भोलि यही विद्यालयमा शिक्षक भएर प्रवेश गर्न सक्नुहुनेछ, प्रहरी भएर प्रवेश गर्न सक्नुहुनेछ, होइन? हाम्रो त प्रहरी विद्यालय भएको कारणले प्रहरीको बाटो पनि छ, यता शिक्षकको बाटो पनि छ, अन्य माध्यमबाट प्रवेश गर्न सक्नुहुनेछ। यस सन्दर्भमा मैले पनि जोड्न पाएँ, म पनि जोड्न चाहन्छु, म पनि आफै पढेको विद्यालयमा यस विद्यालयमा प्रवेश गर्नुभन्दा अगाडि 2 वर्ष म आफै पढेको विद्यालयमा अध्यापन गराएकी थिएँ। तसर्थ हाम्रा विद्यार्थी भाइ बहिनीहरू फेरि पनि हामीसँग जोडिँदै जानुहुनेछ भन्ने म जोड्न चाहन्छु। र यसै गरी सम्पूर्ण छात्र विद्यार्थीहरूको प्रतिनिधित्व गर्दै अनमोल Paudel दाईलाई म आफ्नो मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
Thank you, Bhagwati ma'am. Respected principal sir, commandant sir, our teachers, gurus, Guruma, our dear friends. It has been so long since we passed SEE and we haven't met each other since. Coming back to the school, I still remember bunking the classes, saying we are going to the science lab or something. Sometimes we just used to go out for the programs, do random stuff. One time we almost blew up the chemistry lab as well. That was the most memorable part for me. But all these are just memories right now. Looking back at those times, I thought that I would never want to come here again because there had been some instances where we were not used to make, we were not here for only studying, we are here to make friends, right? And if you guys know, I was the school captain in the academic year 2081. I tried to implement a few clubs here. I don't know if they are still implemented here, but I tried to implement the Interact Club, the Robotics Club, but at that time we did not get the permission from the administration. I Hope the administration has become a bit better and we have got those clubs right now. And that's all. All the memories we had should not go in vain. This is not a farewell, this is a see you again. Thank you, everybody.
धन्यवाद भाइ अनमोल पौडेललाई। यसै गरी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई बधाई तथा आफ्नो
Mukundaraj Kandel, Nepal police स्कुलका principal sir.
धन्यवाद सर्वप्रथम यहाँहरू सम्पूर्णमा म नमस्कार टक्र्याउन चाहन्छु Nepal police school तर्फबाट। Nepal police स्कुलको दोस्रो SC ब्याचका विद्यार्थीहरूलाई सफलताको बधाई, भविष्यको शुभकामना तथा यस विद्यालयबाट आफ्नो आगामी शैक्षिक गन्तव्यको यात्राको लागि विदाईका साथै फेरि भेटौँला समारोहमा उपस्थित यस विद्यालयका समादेशकज्यू, विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, उपस्थित अभिभावकज्यूहरू, सहकर्मी शिक्षक साथीहरू, दोस्रो ब्याचको अर्को एउटा सफल पृष्ठ थपेको छ। सफल हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाईका साथै आगामी उज्जवल शैक्षिक भविष्यको लाखौँ lakh शुभकामना अभिव्यक्त गर्न चाहन्छु। यो उपलब्धिसँगै 2075 सालमा 257 जना विद्यार्थीबाट आफ्नो शैक्षिक यात्रा सुरु गरेको यस विद्यालयले पहिलो र दोस्रो SC ब्याचसँगै 112 जना विद्यार्थीहरूलाई माध्यमिक शिक्षा परीक्षा समुत्तीर्ण गराइसकेको छ र यसले आफ्नो एउटा नयाँ इतिहास बनाइसकेको छ। यसैगरी शैक्षिक सत्र 2083 को लागि 66 जना अरू नयाँ विद्यार्थीहरू उच्च मनोबल र प्रशस्त मेहनतका साथ SC परीक्षाको तयारीका लागि जुटिसकेका छन् र अहिले SC pass गरिसक्नुभएका विद्यार्थी भाइ बहिनीहरू बाँकी नयाँ जुनियरको निम्ति एउटा प्रेरणाको स्रोत। भविष्यसम्म आशावादी हाम्रा विद्यार्थी भाइ बहिनीहरूको अनमोल मेहनत र सकारात्मक सोचले समेत आशातीत परिणाम नपाएको हो कि जस्तो देखिएको 53 जना मध्ये 8 जना अनुत्तीर्ण रहेको SC परीक्षाको परिणामले प्रारम्भमा हामी सबैलाई पेटकै दुःखको कारण बनाएको थियो। तथापि grade वृद्धि परीक्षाले दिलाएको 100% परिणामले हाम्रा सम्पूर्ण भाइ बहिनीहरूलाई यसै वर्ष उच्च शिक्षाको लागि अगाडि बढ्ने अवसर प्रदान गरिसकेको छ। यो शैक्षिक यात्रामा हाम्रा विद्यार्थी भाइ बहिनी जोड्दै रहोस्। विद्यालयले तपाईँहरूको आवश्यकता महसुस गर्दा र आफ्ना junior भाइ बहिनीहरूलाई केही उत्प्रेरक ज्ञान तथा आफ्ना अनुभव र सफलताका कथाहरू share गर्न सम्झेको बखतमा विद्यालयमा उपस्थित भइदिनुहुनेछ भन्ने आशा पनि म गर्दछु। यसै गरी आफ्ना सन्ततिहरूले कक्षा 10 सम्मको अध्ययन पुरा गरेको यस विद्यालयलाई बारम्बार सरसल्लाह, सुझाव, हौसला तथा मार्गदर्शन प्रदान गरिदिनु हुन पनि म अभिभावकजीहरूसँग विशेष अनुरोध गर्दछु। हाम्रा विद्यार्थी भाइ बहिनीहरूको आगामी शैक्षिक यात्रा निकै सफल र फलदायी रहोस् भन्ने शुभेच्छासहित मेरा यी शब्दहरूलाई यहीँ पूर्णविराम। धन्यवाद। भवतु सर्वमङ्गलम।
गरेको मैले अनुभव गरेको छु। विद्यालय हामीहरूको बाबु अहिले यसै विद्यालयबाट भर्खरै 4 GPA ल्याएर उत्तीर्ण गरेको हो। म विद्यालयमा निरन्तर आउँदै गर्दा यहाँका शिक्षक ज्यूहरूसँग जसरी मैले संवाद गर्थेँ, त्यो संवादमा जुन खालको आत्मीयता प्राप्त हुन्थ्यो बाबुप्रति, होइन, सबै विद्यार्थीद्वारा त्यही खालको आत्मीयता हो, त्यही खालको व्यवहार हो। जुन खालको समन्वय, जुन खालको सहयोग, cooperation विद्यार्थीले प्राप्त गर्थे, पक्कै पनि त्यो नतिजाका लागि असाध्यै महत्त्वपूर्ण कुरा हो। यसका लागि म बाबु 4 कक्षादेखि यहाँ पढेको। म सबै श्रद्धेय गुरुबा गुरुआमाहरू, विद्यालयका सबै शिक्षक शिक्षिकाजीहरूप्रति जुन शब्दले, जति शब्दले धन्यवाद दिए पनि त्यो पुग्दैन। यो सबभन्दा
तपाईँले अनुभूति लिनुहुनेछ। यो हरेक ठाउँ, स्थान र विद्यालय होस्, घर होस्, हरेक ठाउँ तपाईँले लिएको अनुभूतिले तपाईँको जीवनलाई एउटा सार्थक बनाउँछ भन्ने मलाई लाग्छ। तपाईँसँगै रहनुभएको अभिभावक अनि तपाईँलाई निरन्तर पढाइमा सहयोग गर्ने शिक्षक हरेक र मैले पनि कुरा गर्दा उहाँ अगाडि बस्नुहुने principal सरदेखि लिएर हामी सबैको कुरा गर्दाखेरि हामीसँग केही न केही
हेर्नु त।
शिक्षाका आधारहरू तपाईँलाई सहयोग गर्छ भन्ने हो। अनुशासनको कुराहरू, सामाजिकताका कुराहरू, उनीहरूको दैनिक सुरक्षाका कुराहरू बधाई छ र शुभकामना छ। यो सँगसँगै म तपाईँहरूलाई एउटा कुरा निवेदन पनि गर्न चाहन्छु, विद्यार्थी भाइ बहिनीहरूलाई, एकचोटि fail हुँदैमा र एकचोटि असफल हुँदैमा केही कुरामा।
Block बीमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पछिको दौडेको आउनु अनि आराम हुनुहुन्छ नि? एकदम। ल, खुसी लाग्यो भेटेर। कार्यक्रम सकिएर हामी चाहिँ हिँड्दैछौँ सबैजना। भाइ गाडी जाने ल। हामी त Padampur पो हो त, अहिले यहाँ नजिक छौँ त नि।